म मुस्लिमको छोरो हुँ, तपाईँ हामी दसैँ सँगै मनाउँदैनौँ र? हामी ईद बकरिद सँगै मनाएको छैनौँ र? हामी चाहिँ साकेला नाच्न सँगै जाँदैन। धरानको त्यो साकेलामा के जम्मा राई लिम्बू मात्रै नाचेको थियो र? त्यो बाहुन छेत्री गएर चाहिँ रमाएको छैनन् र? होइन, ललिता निवासको केस
त्यसमा त तपाईँहरूको अध्यक्षको एकदम संलग्नता देखिरहेको छ।
एउटा
उहाँलाई त आम माफी दिए जस्तै चाहिँ गठबन्धनको बैठकबाटै आम माफी दिएको छ, अदालत जानु परेन होइन, न्यायाधीश कहाँ जानु परेन।
अब हो यो पार्टीका नेताहरू जोसुकै दोषी छोड्नु हुँदैन। एक के भने नेता हुने बित्तिकै जे पनि गर्ने छुट छ भन्ने कुरा होइन, तर के भने हाम्रो नेता चाहिँ एकदम राम्रो, हाम्रो नेता चाहिँ गलत गर्यो भने ठिक, अर्का नेता चाहिँ एकदम थुनिहाल्नुपर्छ भन्ने जुन एउटा चाहिँ चलिरहेको एउटा चलन छ, त्योभन्दा माथि उठ्नुपर्छ। हामी आज धरानको एउटा चाहिँ छिमेकीको राईको घरमा आगो लाग्यो र उसको छिमेकी एउटा बाहुन छ भने पहिलो पानी बोकेर त्यही बाहुन जान्छ। त्यो बाहुनको घरमा आगो लाग्यो भने त्यही राई लिम्बू पानी बोकेर जानुपर्छ, न कि विराटनगरको बाहुन कुद्दै गएर धरानको बाहुनको घरमा चाहिँ आगो लाग्यो भने पानी लिएर कुद्दैन। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो नि त, त्यतिखेर के हेरेर बस्नुभयो?
त्यतिखेर तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, त्यही भएर बचाएको होला।
होइन, पार्टी फोडिसकेपछि कुरा गर्छु, एकै ठाउँ होइन, बचाएको होला। म भने त मेरो छिमेकी अहिले पनि भन्छु, एकजना तामाङ हुनुहुन्छ, एकतिर चाहिँ खड्का हुनुहुन्छ। मानव तामाङलाई चाहिँ सुँगुर खाने उहाँहरूलाई छुट छ धरानमा, मेरै गेट अगाडि ल्याएर सुँगुर काटेर चाहिँ सेकुवा पोलेर खानु भने त मलाई अप्ठ्यारो त हुन्छ नि त, होइन? त्यस एक मिनटमा धरान सिद्ध्याइदिन्छु, होइन? वा मुर्दाबाद, शान्ति र्यालीमा मुर्दाबाद हुँदैन क्या वीरेन्द्रजी।
राधिका दासले को टिप्पणीलाई तपाईँले भन्न खोज्नुभएको गलत
एकदम जसरी चाहिँ गोरु काटेर खुलेआम चाहिँ अर्काको धर्ममाथि प्रहार गर्ने जति चाहिँ हामीले चाहिँ उनलाई गलत भन्न सक्छौँ भने धर्मगुरुहरूले शान्तिको बाटो देखाउने हो, चाहे जोसुकै होस्, चाहे त्यो जोसुकै गुरु हुनुहुन्छ, होइन, त्यो हामी सबैले देखाएको छौँ।
त्यो गलत हो।
गलत हो, शान्ति र्यालीमा मुर्दाबाद हुँदैन क्या वीरेन्द्रजी।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि हामीसँग विशेष संवादमा एकजना अतिथि हुनुहुन्छ, उहाँसँग आज म विशेष कुराकानी गर्नेछु। विशेष गरेर चाहिँ अहिले नेकपा एसको चाहिँ राजनीतिक गतिविधिहरूको विषयमा कुराकानी गर्नेछु। प्रदेश सरकारको गतिविधि लगायत धरानमा जुन गोरु खाएर चाहिँ जुन अहिले काण्ड मचिएको छ, देशभरि नै त्यसको चर्को विरोध भइरहेको छ, यस विषयमा सम्बन्धित रहेर आज म कुराकानी गर्नेछु। र आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ नेकपा एस मोरङका प्रवक्ता समेत हुनुहुन्छ युवा नेता वसिम आलम हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आरामै छु।
विद्यार्थी राजनीतिबाट अब सन्यास लिनुभयो,
बिदा लिएँ, विद्यार्थी राजनीतिबाट बिदा लिएँ। मैले आफ्नो राजनीतिक करियर सुरुवात रङ्गेलीबाट। म पुनः पनि तपाईँको मिडिया मार्फत सम्झिन चाहन्छु, स्वर्गीय अभिजित दत्तले मलाई अन्नासभीमा आबद्ध गर्नुभयो। म त्यहाँ रङ्गेलीबाट विद्यार्थी राजनीति सुरु गरेँ अन्नासभीको, र भर्खरै मैले अखिलबाट बिदा लिएको छु। म पार्टी राजनीतिमा लागिरहेको छु।
अहिले प्रवक्ताको रूपमा हुनुहुन्छ।
म नेकपा यसको चाहिँ प्रदेश कमिटीमा पनि छु, प्रदेशको विद्यार्थी इन्चार्ज छु पार्टीको तर्फबाट, मोरङ पार्टीको उपसचिव र प्रवक्ता छु।
के छ जस्तै नेकपा एसको अहिले सङ्गठनहरू कतिको विस्तार भइरहेको छ, अझ धेरै चाहिँ जिल्लाहरूमा चाहिँ सिङ्गो पार्टी नै अहिले नेकपा एमालेमा समाहित भइरहेको हामीले खबरहरू सुनिरहेका छौँ। कुनै दिन मोरङ कमिटी नै एमालेमा जाने हो?
यो प्रचार मात्रै हो, कतै कतै व्यक्तिहरू केही केही प्रवेश गरेका छन्। अब कस्तो छ भने एकजना प्रवेश गरेको मान्छेको एक दिन फोटो आउँछ, एमाले भित्र गएको नगएको होइन, केही केही जानुभएको छ। तर के चाहिँ हो भने सिङ्गो पार्टी भन्ने कहीँ छैन। यसमा दुईवटा कारणहरू छन् हेर्नुहोस् वीरेन्द्रजी। पहिलो त के भने हाम्रो पार्टी एउटा चाहिँ यस्तो अवस्थामा पार्टीको निर्माण भयो विद्रोहको समयमा, जो जो आए उहाँहरूलाई पार्टीले पनि जिम्मेवारी दिएर तल फिल्डमा खटाए। तर धेरै जस्ता मान्छे स्वार्थीहरूको पनि भिड आयो सँगसँगै। कस्तो आयो भने पदमा आफू बस्ने, सङ्गठन पनि निर्माण नगर्ने, तल काम गर्छु भन्नेलाई माथि आउन पनि नदिने। अहिले चाहिँ पार्टीले चाहिँ यो सङ्गठन विस्तारको कार्यक्रममा ल्याइराख्दा, यो कार्यक्रम आइराख्दा उनीहरूलाई अब अप्ठ्यारो भयो। अब सङ्गठन गर्नु छ, सम्मेलन गर्नु छ, अब भोटिङ हुन्छ, अब प्रतिस्पर्धा हुन्छ, अब काम नगर्ने त भाग्न थाले हेर्नुहोस्। किनभने ऊ त जम्मा नियुक्ति पाए जस्तो भयो, अध्यक्ष उपाध्यक्ष सचिव के भएर आए, केन्द्रीय सदस्य पाएछ। अब अधिवेशनको मिति तोकिया छ, अधिवेशनको मिति तोकिसकेपछि चाहिँ जिल्ला जिल्ला अधिवेशन हुन्छ, विद्यार्थी जनवर्गीय सङ्गठन युवा सङ्घको सम्मेलन हुनेवाला छ। अब काम नगर्नेहरू चाहिँ त्यो पहिले पाएको पद चाहिँ चेक भदा जस्तो भदाएर भागिरहेछन्। एक दोस्रो कुरा सँगसँगै के हो भने सङ्गठन निर्माणका कुराहरूमा चाहिँ अब सङ्गठन अगाडि बढिसकेको छ। अब जानेलाई हामीले बाई बाई भन्छौँ, आउनेलाई स्वागत गर्छौँ।
जस्तै तपाईँहरूसँग जुन माधव नेपालसँग, झलनाथ खनालसँग जुन तपाईँको नेता तथा कार्यकर्ताले जुन अपेक्षा राख्नुभएको थियो, जुन एउटा लहर आउँछ भन्ने तपाईँहरूको चाहिँ नेताहरूको चाहिँ जुन सोच रहेको थियो, त्यो सोच पुरा नभइसके पश्चात वा काण्डै काण्डमा चाहिँ तपाईँको शीर्ष नेता नै मुछिएर हो, लाजले हो कि पार्टी छोडेको?
त्यस्तो केही पनि होइन। के लाजको कुरा गर्नुहुन्छ वीरेन्द्रजी? पहिलो कुरा के भने अहिले देशमा यो गठबन्धन सरकार आएपछि अहिले आएका घटनाहरू जुन छन् नि वीरेन्द्रजी, त्यो ललिता निवासको घटना होस् होइन, चाहे त्यो सुनकाण्ड होस् होइन, चाहे त्यो तपाईँलाई चाहिँ भुटानी शरणार्थीको केस हो, यो मुद्दालाई अगाडि कसले बढायो? अहिलेको गठबन्धन सरकारले होइन।
हजुर,
यो केसहरू आजै भएको हो र होइन? ललिता निवासको केस
त्यसमा त तपाईँहरूको अध्यक्षको एकदम संलग्नता देखिरहेको छ।
ल एउटा
उहाँलाई त आम माफी दिए जस्तै चाहिँ गठबन्धनको बैठकबाटै आम माफी दिएको छ, अदालत जानु परेन होइन, न्यायाधीश कहाँ जानु परेन, कसैलाई जवाफ दिनु परेन होइन।
अब हो एउटा अनि के चाहिँ माधव नेपाल चाहिँ पार्टी फरक पार्टी भएकोले उहाँलाई मुद्दा हालिहाल्नु पर्ने, उहाँलाई लगेर थुनिहाल्नु पर्ने कि दोषी देखाउनुपर्छ? दोषी कोही छुट्नुहुन्न, चाहे माधव नेपाल हुनुहुन्छ, म मेरो पार्टीको अध्यक्ष पनि दोषी हुनुहुन्छ भने छोड्नु हुँदैन भन्छु। तर यो केस
के त दोषी देखिनु भयो भने तपाईँहरू के सडक तताउनुहुन्छ? तपाईँहरू
कारवाही हुन्छ र कारवाही भोग्नुपर्छ दोषी देखियो भने। यसमा कोही हामी
कारबाही गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
कारवाही कसले गर्ने?
तपाईँ पार्टीको कार्यकर्ता हुनुहुन्छ, नेता पनि हुनुहुन्छ जिल्ला स्तरीय, तपाईँको यदि नेता चाहिँ दोषी देखिनु भयो भने, यदि गठबन्धनले बचायो भने तपाईँहरू के गर्नुहुन्छ?
अचम्म। अदालतले निर्णय गर्दा अदालत चाहिँ पार्टीको चाहिँ पार्टी कार्यालय, अदालतमा चाहिँ न्यायाधीशहरू पार्टीका नेताहरू हुन् र सम्मानित अदालतले दोषी ठहर गरे उहाँलाई कारवाहीको पात्र बन्नुहुन्छ, पहिलो कुरा। अब रह्यो कुरा के भने ललिता निवास काण्ड अहिले जसरी चाहिँ एमालेका नेताहरूले उठाइराख्नु भएको छ, एमालेका तात्कालीन अध्यक्ष प्रधानमन्त्री हुँदा के हेरेर बस्नुभयो? दोषी थियो भने त कारवाही गरेर थुन्नु पर्थ्यो। अहिले गठबन्धनले बचायो भन्ने कुरा जुन आयो नि, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो नि त, त्यतिखेर के हेरेर बस्नुभयो?
हजुर हजुर, त्यतिखेर तपाईँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, त्यही भएर बचाएको होला।
होइन, पार्टी फोडिसकेपछि कुरा गर्छु, एकै ठाउँ होइन, बचाएको होला। अब के हो भने गिरिबन्धु टी स्टेटको कुरा पनि त गर्नु पऱ्यो नि त, परेन?
हजुर,
गिरिबन्धु टी स्टेट चाहिँ व्यक्तिको जग्गालाई लगेर चाहिँ मजाले चाहिँ दुई नम्बरी काम गरेको छ, त्यसमा पनि दोषी देखिने कारवाही हुनुपर्छ। मैले यो के भनिरहेको छु भने अहिले कारवाही गर्ने कुरामा पार्टीका नेताहरू जोसुकै दोषी पनि छोड्नु हुँदैन। एक के भने नेता हुने बित्तिकै जे पनि गर्ने छुट छ भन्ने कुरा होइन, तर के भने हाम्रो नेता चाहिँ एकदम राम्रो, हाम्रो नेता चाहिँ गलत गर्यो भने ठिक, अर्का नेता चाहिँ एकदम थुनिहाल्नुपर्छ भन्ने जुन एउटा चाहिँ चलिरहेको एउटा चलन छ, त्योभन्दा माथि उठ्नुपर्छ हामी।
जस्तो अहिले प्रदेशको कुरा गरौँ होइन, प्रदेशमा चाहिँ जुन गठबन्धनले पटक पटक चाहिँ होइन जालझेल गरिरहेको छ, पटक पटक चाहिँ मुख्यमन्त्री बनाउनलाई चाहिँ जालझेल गरेको एमाले आरोप लगाएको छ, यस विषयमा के छ तपाईँको टिप्पणी?
म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। पहिलोचोटि सभामुखलाई पनि सांसदमा गनियो, त्यसलाई सम्मानित अदालतले बदर गर्यो, ठिक छ, त्यो कुरालाई हामी स्वीकार्छौँ। दोस्रोचोटि एक हप्ता अगाडि नै एमालेका 5 जना 7 जना सांसदलाई घराइसी काम हुने, घराइसी कामबाट बिदा लिने मान्छे चाहिँ आइएनजिओको कार्यक्रममा देखा पर्नुभयो होइन। अनि उपसभामुख भोलि बिरामी हुँदै हुनुहुन्छ, मिडियामा आउँछ भाग्नलाई, त्यो चाहिँ कसले जालझेल गर्यो? उपसभामुख एक दिन अगाडि बिरामी हुने कुरा नि अगाडि थाहा हुन्छ, भोलि तपाईँ
होइन, अरूले जालझेल गर्यो भन्दैमा आफूले पनि जालझेल गरेर मिल्छ त?
कसरी जालझेल गर्यो? कसरी जालझेल गर्यो? पहिलोचोटि गलत भएको कुरामा गलत भएको थियो, सम्मानित अदालतले त्यसलाई बदर गर्यो। पछि चाहिँ कसले जालझेल गर्यो? म एउटा कुरा गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। जतिखेर पहिलोचोटिको चाहिँ उद्धव थापा मुख्यमन्त्री हुनुभयो, त्यतिखेर अदालतले त्यो निर्णय गलत नभएर बदर गरिसकेपछि निवर्तमान पूर्व मुख्यमन्त्री हिक्मत कार्की चाहिँ एयरपोर्ट आउँदा तपाईँहरूलाई के भन्नुभयो भने अब संयुक्त सरकार बनाउनुपर्छ, विपक्ष हुनु हुँदैन, जसरी चाहिँ मध्य प्रदेशमा छैन भनेर उहाँले घोषणा गर्नुभयो। आज उद्धव थापा मुख्यमन्त्री हुनुहुन्छ, उहाँले भोट हाल्नुहुन्छ त? आफू मुख्यमन्त्री हुँदा सबैले भोट हालिदिनु पर्ने, तर आफूले त फेरि त्यही कुराको चाहिँ प्रमाणित गर्ने कुरामा त देखाउनु भएन। खोइ त उदारता उहाँसँग, उहाँ चाहिँ हुँदाखेरि सबै पार्टीले भोट हालिदिनु पर्ने, उद्धव थापालाई पनि हालिदिँदा त हुन्छ नि त, मेरो आग्रह छ।
अब जस्तै प्रदेशको निकास के हुन्छ त? अब के कसरी निकास हुन्छ यसको?
वीरेन्द्रजी, एउटा कुरा के भने अहिलेको एक नम्बर प्रदेश, यो प्रदेश हाम्रो प्रदेशमा जुन देखिएको छ नि यो प्रब्लम, यसले चाहिँ मानिसप्रति चाहिँ जनताप्रति चाहिँ वितृष्णा प्रदेशप्रति बढेर गएको छ। यसमा को को कति दोषी जनता र तपाईँ मिडियालाई थाहा छँदैछ होइन।
हजुर,
अहिले प्रदेश चाहिँ खारिज हुनुपर्छ, यो प्रदेश चाहिँ एकदम गलत भयो भन्ने कुराहरू चाहिँ झनै त्यसलाई भ्यालिडिटी दिने, त्यसलाई प्रमाणित एकदम पेस गर्ने काम चाहिँ अहिलेको यो गतिविधिले प्रस्तुत गरिरहेको छ। यो गलत हो, यो विडम्बना हो, किनभने यो संहिता विरोधी कार्यहरू हो, यसमा हामी सबै सजग हुनुपर्छ। अहिले यो घटनाहरूले चाहिँ यो प्रदेश चाहिँ एकदम कामै छैन भन्ने जुन खालको प्रचार भइरहेछ, यसको जिम्मेवारी सबै नेताले लिनुपर्छ।
अब जस्तै अर्को कुरा गरौँ, अहिले पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भइरहेको छ, ग्यासमा चाहिँ अधिक वृद्धि भइरहेको छ। अब तपाईँ विद्यार्थी नेता हुँदाखेरि तत्काल 2 रुपियाँ वृद्धि भयो, सडक तताइहाल्नुहुन्थ्यो, मसाल जुलुस निकालिहाल्नुहुन्थ्यो। अब चाहिँ के अलिकति जोस कम भएको हो कि जिम्मेवारी बढेको?
त्यस्तो होइन, आज पनि हाम्रो सङ्गठन, म आज अन्नसेवाबाट बिदा भएँ, हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड आरती लामाले विज्ञप्ति निकालेर सरकार, हामी फेरि कस्तो होइन भने सरकारको विरोध यो तुरुन्त फिर्ता हुनुपर्छ भनेर विज्ञप्ति निकाल्नुपर्छ आजको डेटमा। र हामी कस्तो होइन भने हाम्रो सत्तामा को मन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको मन्त्री वा प्रधानमन्त्री हुनुहुन्छ भने हामी हेर्दैनौँ, अरू को को पार्टीले के के गरेर थाहा छैन, हामीले विरोध सुरु गरिसकेका छौँ। र यो कुरा मसाल बाल्ने नबाल्ने कुराहरू चाहिँ के छ भने आज विज्ञप्तिका आएको छ। अब यी कुराहरू मसाल पनि बाल्ने दिन आयो भने छोड्नु हुँदैन, सत्तामा को छ भन्ने कुरासँग सरोकार हामी राख्दैनौँ।
जस्तो यसको पेट्रोलियम पदार्थ र ग्यासको चाहिँ मूल्य चाहिँ घटाएन भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
आन्दोलन त सुरुवात गरिसक्यो त, हाम्रो सङ्गठनको अध्यक्षले चाहिँ विज्ञप्ति निकालिसक्नुभयो, हामी सत्तामा छौँ, हाम्रो सङ्गठनको अध्यक्षले आरती लामाज्यूको चाहिँ आज विज्ञप्ति आइसक्यो त।
अब जस्तै अर्को कुरा गरौँ, तपाईँ एकदम युवा नेता पनि हुनुहुन्छ, अहिले धरानको विषयलाई लिएर जुन गोरु काटेर खाएको थियो होइन, त्यसको विषयमा लिएर अहिले देशभरि नै विरोध प्रदर्शन भइरहेको छ। एउटा भनौँ न जातीय द्वन्द्वतर्फ पनि अहिले धार्मिक द्वन्द्वतर्फ पनि देश अहिले गइरहेको अवस्था छ, यसलाई कसरी निहालिराख्नु भएको छ?
म फेरि पनि भन्छु, तपाईँ हामीले हाम्रो आफ्नो धर्मको चाहिँ जसरी जगेर्ना गर्छौँ, म एउटा मुस्लिमको छोरो हुँ होइन, तपाईँको धर्मले के के भ्यालिड गर्छ, तपाईँलाई गोरु खा भन्छ वा गाई खा भन्छ वा सुँगुर खा भन्छ भने तपाईँ त्यो कुरा खानेकुरामा तपाईँले देखाएर मान्छेलाई चाहिँ अप्ठ्यारो बनाउने गरी प्रचार गरेर उच्छृङ्खल बनाउने पनि कुनै जरुरी छैन। तपाईँको धर्मले तपाईँलाई जे भ्यालिड गर्छ खानुहोस्, तर तपाईँले अर्काको धर्मको पनि सम्मान त गरिदिनु पर्यो नि। जसरी चाहिँ गोरु काटेर चाहिँ खाँदैछु के गर्छ भनेर हल्ला गर्नेहरू होइन, त्यो प्रचार गर्नेहरू चाहिँ गलत रूपमा हामी व्याख्या गऱ्यौँ हो। त्यसरी नै त्यसको विरुद्धमा पछि चाहिँ एउटा जुलुस देखेँ मैले धर्मगुरुहरूलाई चाहिँ शान्तिको प्रतीक, शान्तिको मात्रै उपदेश दिने भन्ने बुझाएको छु। एक मिनटमा धरान सिद्ध्याइदिन्छु होइन, वा मुर्दाबाद, शान्ति र्यालीमा मुर्दाबाद हुँदैन क्या वीरेन्द्रजी।
राधिका दासले को टिप्पणीलाई तपाईँले भन्न खोज्नुभएको गलत हो,
एकदम जसरी चाहिँ गोरु काटेर खुलेआम चाहिँ अर्काको धर्ममाथि प्रहार गर्ने जति चाहिँ हामीले चाहिँ उनलाई गलत भन्न सक्छौँ भने धर्मगुरुहरूले शान्तिको बाटो देखाउने, चाहे जोसुकै होस्, चाहे त्यो जोसुकै गुरु हुनुहुन्छ होइन, त्यो हामी सबैले देखाएको छौँ।
त्यो गलत हो।
गलत हो, शान्ति र्यालीमा मुर्दाबाद हुँदैन क्या वीरेन्द्रजी। नभए त्यो गोरु काटेर मान्छेको अर्का धर्ममाथि प्रहार गर्ने र एक मिनटमा धरान सिद्ध्याइदिन्छु वा चाहिँ मुर्दाबाद भन्ने नारा लाउने कुरामा फरक के भिन्नता देखियो। र त्यसकारण म आग्रह गर्न चाहन्छु, हेर्नुहोस्,
यति भनिरहँदा फेरि धेरैजनाको गाली खानुहुन्छ नि तपाईँले।
जरुरी छैन म खान्छु, मेरो कुरा त मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा राखिसकेको छु। म भने त मेरो छिमेकी अहिले पनि भन्छु, एकजना तामाङ हुनुहुन्छ, एकतिर चाहिँ खड्का हुनुहुन्छ, मानव तामाङलाई चाहिँ सुँगुर खाने उहाँहरूलाई छुट छ धार्मिक रूपमा, मेरै गेट अगाडि ल्याएर सुँगुर काटेर चाहिँ सेकुवा पोलेर खानु भने त मलाई अप्ठ्यारो त हुन्छ नि त होइन। त्यो त गरेको छैन नि त समाजले। मेरो धर्मले के के खा भनेको छ, गोरु खाने कुरा त हाम्रो धार्मिक रूपमा पनि रोकेको छैन। अब मैले के गर्नु, खाएर नाचेर गोरु खायो भने देखाउनु पर्ने हो र?
जस्तो अहिले गोरु काटेर खाएको भिडियो जुन सामाजिक सञ्जालमा ल्याएको छ, कतिपयले चाहिँ केही पनि आरोप लगाइरहेको छ भन्दाखेरि अब चाहिँ भनौँ न राजनीतिक रूपमा चाहिँ क्षेत्रीय पार्टी चाहिँ उनीहरूले खोल्ने, अनि जस्तो यहाँका जुन मूलवासीहरू छन् मूलवासीको भोटलाई चाहिँ एकीकृत गरेर चाहिँ क्षेत्रीय पार्टी खोलेर केही मान्छेलाई चाहिँ सांसद बन्ने रहर छ, त्यो पुरा गर्नको लागि चाहिँ यो काण्ड मच्याएको, प्रोपागान्डा मच्याएको भनिन्छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
सर्वप्रथम म त के भन्न चाहन्छु भने यो राजनीतिक पार्टी बनाउने नाममा वा धार्मिक सहिष्णुता बिगार्ने काम जोसुकैले गर्छ त्यो गलत हो। जब मान्छेसँग एजेन्डा विहीन हुन्छ नि, उसँग कुनै एजेन्डा हुँदैन नि, हो यस्तै धार्मिक कुराहरूमाथि चाहिँ प्रहार गर्छ। के भने प्रचारको लागि मैले अझ फेरि भन्दैछु, यो नेपाली, हामी नेपालीहरू, म मुस्लिमको छोरो हो नि, तपाईँ हामी दसैँसँगै मनाउँदैनौँ र, हामी ईद बकरीसँगै मनाएको छैनौँ र, हामी चाहिँ साकेला नाच्न सँगै जाँदैनौँ। धरानको त साकेलामा के जम्मा राई लिम्बू मात्रै नाचेको थियो र? त्यो बाहुन छेत्री गएर चाहिँ रमाएको छैनन् र? त्यो मुस्लिमको ईद बकरिदमा चाहिँ बाहुन छेत्री राई लिम्बू सँगै गएर ईद मनाएको छैनौँ र? हामी छैटघाटमा गएर चाहिँ हरेक हिन्दू मुस्लिम पहाडे बाहुन छेत्री राई लिम्बू सँगै गएर छैटघाट यही हाटखोलामा मनाउँदैनौँ र? हामी त अरू देशको लागि उदाहरण पेस गर्ने समुदाय हौँ नेपालीहरू। हामी नेपालीहरू यो उच्छृङ्खल काम गर्ने र यस्ता गलत कुरा गर्नेहरूको विरोध गर्नुपर्छ र हामी नेपालीहरू उदाहरण पेस गर्नुपर्छ। आज धरानको एउटा चाहिँ छिमेकी कोही राईको घरमा आगो लाग्यो र उसको छिमेकी एउटा बाहुन छ भने पहिलो पानी बोकेर त्यही बाहुन जान्छ। त्यो बाहुनको घरमा आगो लाग्यो भने त्यही राई लिम्बू पानी बोकेर जानुपर्छ, न कि विराटनगरको बाहुन कुद्दै गएर धरानको बाहुनको घरमा चाहिँ आगो लाग्यो भने पानी लिएर कुद्दैन। विराटनगरको एउटा राई लिम्बूको घरमा आगो लाग्यो भने धरानको राई लिम्बू आएर आगो पानी लिएर आएर चाहिँ निभाउन कुद्नलाई के हुन्छ होला, समाज कहाँ पुग्छ होला भन्नुहोस्। आज हामीले यस्ता जातका कुरा गर्दा म फेरि पनि भन्न चाहन्छु, हामी ब्लड ब्याङ्कमा जात हेर्छौँ, ब्लड लिन जाँदा हामी कुन जातको ब्लड छ भने चेक गरेका छौँ, लेखा हुन्छ।
अनि यो राजनीतिक प्रोपागान्डाको रूपमा पनि प्रयोग गरेको भनिन्छ।
यो जसले गरिरहेको छ त्यो गलत हो। चाहे त्यो गोरु काटेको नाममा प्रचारबाजी गर्ने, चाहे गोरु काटेको विरुद्धमा गएर चाहिँ शान्ति र्यालीको नाममा चाहिँ मुर्दाबाद। शान्ति र्याली त के हुन्छ, भाइचाराको चाहिँ नारा दिनु पर्यो, हामी एक हौँ, शान्तिको नारा दिनु पर्यो। मैले भने त धर्मगुरुहरू कुनै पनि धर्मले अशान्ति भनेको छैन, तपाईँ सनातन धर्म हिन्दू धर्म मान्नुहुन्छ, म इस्लाम धर्म मान्छु, कुन धर्मले चाहिँ अशान्ति भनेको छ?
भनेपछि धरान सिद्ध्याइदिन्छु भन्ने अभिव्यक्ति दिने राधिका दासलाई पनि कारबाही हुनुपर्छ र गोरु काटेर खाने र सामाजिक सञ्जालमा हाल्ने व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
गोरु काटेर अर्काको धर्ममाथि प्रहार गर्ने पनि गलत हुन् र त्यो त्यसको विरुद्धमा एक मिनटमा सिद्ध्याइदिन्छु र मुर्दाबाद तँलाई देखाइदिन्छु भन्ने पनि गलत हुन्। यस्ता गलतहरूको पछाडि हामी कोही लाग्नु हुँदैन। भोलि गएर प्रचारका नाममा तपाईँ एउटा कुरा भन्नु न, चाहे त्यो जोसुकै गुरु होस्, आज जोसुकै धर्मका नाममा प्रचार गर्ने आज 100% मान्छे छन् उनीहरूका साथमा। के सनातन धर्म मान्नेहरू सबै त गुरुका चाहिँ उसमा चाहिँ राम्रो भनिरहेछन् र त्यो कमेन्टमा, र गाई गोरु काटेर खाएर खुब प्रचार गर्नेको चाहिँ कमेन्टमा सबै राई लिम्बूले वाह वाह भनेर गरेका छन् र होइन होला नि त। मैले पनि भन्छु नि त, म के भन्छु भने यो धार्मिक रूपमा एजेन्डाविहीन, जोसँग एजेन्डा हुँदैन, यो हामी नेपालीको बिचमा अहिले चाहिँ लडाउन खोजिरहेछ। देशी विदेशी तत्त्वहरू अहिले खेल्न खोजिरहेछ। यो नेपालीहरूको चाहिँ जातीय सद्भाव जो चाहिँ विश्वमा उदाहरणीय छ, यो चाहिँ जातीय सद्भाव, यो त संयुक्ततालाई बिगार्ने जस कोही होस् त्यसलाई हामीले मान्नु हुँदैन। त्यसको चाहिँ हामीले त्यसको बहिष्कार, त्यसको त्यो समाजमा तिनीहरूलाई चाहिँ हामीले चाहिँ दोषी ठहर गरेर हामी उसको पछाडि लाग्नु हुँदैन। रहेको कुरा यसको एकमात्र उपाय के भने हामी सबै नेपालीहरू एक हौँ। मैले भने हामी भोलि पनि फेरि दसैँ सँगै मनाउँ, हामी साकेला सँगै नाचौँ, हामी ईद बकरिदमा चाहिँ सबै खाएर चाहिँ अँगालो हानेर चाहिँ जसरी चाहिँ हामीले हिजो पनि एक आपसमा चाहिँ सद्भाव बाँड्थ्यौँ, त्यही बाटोमा हामी अगाडि जानुपर्छ। यो जातीय नारा दिएर चाहिँ मान्छे बिचबिचमा हिजो मधेस आन्दोलनको बेला पहाडे मधेसी गराउँदाखेरि कतिजना पहाड र मधेसी बिचमा युद्ध लडाउनेहरू आज कहाँ छन्? आज विराटनगरको चाहिँ पहाडेको घर छेउमा मधेसी र मधेसी घर छेउमा पहाडे हुँदा दुःख पर्दा चाहिँ के को जान्छ एउटा छरछिमेकीलाई अप्ठ्यारो पर्दा? त्यही पहाडेको घरमा मधेसी, मधेसी घरमा पहाडे गइरहेको छैन। मेरो घर जनपथ स्कुल अगाडि छ, म जातको हिसाबले म सिङ्गल मुस्लिम त्यहाँ छु। मेरो घरमा राति मलाई अप्ठ्यारो पर्दा मेरो छिमेकी तामाङ र खड्काले ल्याएर एक गिलास पानी दिन्छन्, मेरो छिमेकी हुनुहुन्छ। अनि मलाई चाहिँ राति अप्ठ्यारो पऱ्यो भने मैले मुस्लिम खोजिरहेँ भने मेरो हाल के हुन्छ? र मुस्लिम मात्रै आएर मलाई सहयोग गर्ने भयो भने के हुन्छ हालत? यो समाज कहाँ पुग्छ? त्यसकारण यी गलत कुराहरूको विरोधमा हामी लाग्नुपर्छ र गलत कुरा गर्ने मान्छेहरूको चाहिँ पछाडि हामी कोही लाग्नु हुँदैन।
जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई देश विदेशबाट यो भिडियो अन्तर्वार्ता अहिले हेरिराख्नुहुने हाम्रो तमाम दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
म सर्वप्रथम सबैलाई आग्रह गर्न चाहन्छु, हामी नेपाली, हाम्रो नेपाल पहिले सबभन्दा अगाडि यो विश्वमा चिनिने नेपालीहरूको चाहिँ पहिचान एक आपसमा मिल्ने, हामी सद्भावका जुलुसहरू निकालौँ। हामी बाहुन छेत्रीको भिन्दै राई लिम्बूको भिन्दै होइन, हामी संयुक्त रूपमा नेपालीहरूको जुलुस निकालौँ। गलत काम गर्नेहरू कुन जुनसुकै जात धर्मसँग बिलोङ गर्छ तिनीहरूको विरुद्धमा लागौँ। शान्ति र्यालीमा मुर्दाबाद होइन जिन्दाबाद र एक आपसमा अँगालो हानेर हिँड्ने वातावरण बनाऊँ र हामी बिचमा जातीय द्वन्द्व मचाउनेहरूलाई मुर्दाबाद भनौँ। त्यो सबै नेपालीको एक स्वरमा अगाडि बढौँ। हामीले हाम्रो धर्म मानिराख्दा अर्काको धर्मकोलाई पनि सम्मान गर्न सिकौँ, त्यो धर्मप्रतिको पनि आस्थालाई हामी सम्मान गर्न सिकौँ र सबै मिलेर अगाडि बढौँ। म यही आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँलाई, तपाईँको समयको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ र तपाईँको मिडिया मार्फत मेरा केही कुराहरू राख्न यहाँ चाहिँ मौका दिनुभयो, तपाईँलाई तपाईँका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ नेकपा एस मोरङका प्रवक्ता वसिम आलमसँग। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो अवश्य प्रतिक्रिया जनाउनुहोला र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। नमस्ते।